देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यहाँहरूले उठाएका प्रश्नहरूका लागि पनि धन्यवाद। हामी एउटा राम्रो सहकार्य गर्दैछौँ, यसले राम्रो रिजल्ट ल्याउँदैछ, हामी आशावादी हौँ। सकारात्मक अभियान हो भनेर मैले अघि पनि प्रश्न पारेँ र विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन। चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ। एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ। मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्। र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त? हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले 48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भनेर। र यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन, यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ। महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन। अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे यहाँ। धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला धुर्मुस सुन्तली। तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले।
यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धर्तीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मानेमा खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नु, हस्पिटल परिवारले भन्नु, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेको छ अहिले, त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरूको मिलेमतो छ?
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको चन्दाको कुरै भएन।
होइन, जुन पैसा उठाइराखेको छ नि, वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ, आजदेखि बन्द गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो, अपिल गरौँ भने हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ। मैले तपाईँको सबै स्ट्याटस हेरेको छु, तपाईँले अपिल गर्नु भएको छ सार्वजनिक रूपमा, त्यसपछि वीर अस्पतालका लागि भनेर सहयोग गरिराखेको छन् मान्छेहरूले।
अब मैले अपिल गरेको छैन, मैले त सहयोग गर्ने महानुभावहरूलाई धन्यवाद दिएको छु। जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावहरूलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा सबै अपडेट कसले कहाँ के सहयोग गर्यो, कुन अभियानलाई भनेर छर्लङ्ग छ।
सर प्रश्न यसो हो क्या, तपाईँको फाउन्डेसनमा गएर जम्मा हुने कि वीरको सरसफाइको पैसा वीर अस्पतालको खातामा आउने भन्ने कुरा हो क्या सर?
वीर अस्पतालको प्रशासनले सुन्तली फाउन्डेसनको खातामा पैसा जम्मा
मेन कुरा त्यो हो क्या सर। तपाईँले त्यो पैसा सहयोग गर्नु हुँदैन भन्ने प्रश्नै होइन क्या।
यतिमा हामीलाई थाहा कि संस्था ऐन अनुसार चाहिँ तपाईँको पनि संस्था दर्ता हुँदा सङ्घ संस्था ऐन 2034 ले नै दिएको होला दर्ता सिस्टम।
प्रश्न त्यसमा होइन, वीर अस्पतालमा आउनु पऱ्यो भन्ने प्रश्न हो।
त्यसमा चाहिँ रकम सङ्कलन गर्न कसरी पाइन्छ, स्वीकृति कसले दिने होइन?
यतै बुझ्नुहोस्, यो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यही अभियानलाई जुटेको भनेर बुझिदिनु न, होइन?
सरकारले चाहिँ त्यसलाई स्वीकृति दिँदाखेरि तपाईँले रकम सङ्कलन गर्दाखेरि कुन उद्देश्यले गरेको छ र त्यो उद्देश्य अनुरूप सङ्कलन गर्न पूर्व स्वीकृति लिन पर्ने कि नपर्ने भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु पऱ्यो कि तपाईँले पूर्व स्वीकृति लिएर होइन, तपाईँको सङ्घ संस्था ऐन दर्तामा चाहिँ नि रकम सङ्कलनको कहीँ पनि उल्लेख हुँदैन होइन। त्यो भएको अवस्थामा त्यो हुन पनि पाउनुपर्छ भन्दाखेरि अरू सङ्घ संस्थाले पाउने कि नपाउने त्यो पनि प्रश्न पारिदिनु, न त अरूले पनि त्यसो गर्दा सरकारले चाहिँ त्यसलाई फेरि कानुनभन्दा विपरीत हो भनेर सरकारले भन्नु पाउने कि नपाउने?
हामी अब एउटा कुरो के भन्दा सरकारभन्दा बाहिरिएर चाहिँ हामीले यो अभियान चलाएको भएदेखि यहाँले भनेको कुरा सही हो जस्तो लाग्छ है।
होइन, सरकारभन्दा बाहिर होइन, नियम भन्ने होइन, नियम भन्ने कुरा चाहिँ तपाईँको नियमको प्रक्रिया चाहिँ सबैले पालना गर्नुपर्छ।
सरकार सँगसँगै हुँदाहुँदै सरकारलाई नै विषय अवगत गराउँदा गराउँदै अब मैले अहिले सरकारकै अगाडि छर्लङ्गै यो बनाइरहेको छु, यो विषय सरकारले बोल्ने विषय हो।
होइन होइन, सरकार भनेको नियम कानुन हो कि व्यक्ति हो, त्यो कुरा नि प्रश्न पार्नु।
होइन, मन्त्रीज्यूले बोलिदिनु यही सानो कुरा छ होइन, एउटा रङ
सरकार भने व्यक्ति होइन।
होइन, यसो भयो कि मैले तपाईँहरूले नि सरी ल म बोल्छु, तपाईँहरूले यतिको कुरा बुझ्नुहुन्छ भन्ने लाग्यो कि मैले बुझेँ भने बुझ्नुहुन्छ, तपाईँहरू बोलेको नि बुझिन्छ, यति धेरै कुनै अस्पष्ट छ जस्तो लागेको छ।
रोगनको 50 लाखको कुरा होला, 1 करोडभन्दा यति कुरालाई पनि तपाईँ विवादको विषय बनाउँछ। यति
मैले तपाईँलाई अझै स्पष्टै नबुझ्या फेरि दोहोऱ्याएर भनिदिन्छु, यो वीर अस्पतालमा रङ लाग्न पऱ्यो, पैसा ल्याउनुहोस् भन्दा कोही भयो भने मलाई रिपोर्ट गर्नुहोस् है, त्यति भनेपछि भयो कि। अब आउनेलाई यहाँ लाउँदै गर्दा लाइयो, सोधेको छ नि बाहिर लाउने कि नलाउने भन्दा जनताले लाउन पऱ्यो भनेर ल्याइदियो, कहाँ फालौँ भनेर लगाएको छ नि, हो कि होइन सर? रङ बाहिर लाउने कि नलाउने भन्दा नि हामीले पनि सोधे होला नि।
बाहिर त अस्ति भर्खर लाग्यो नि, किन खर्च गर्नु पर्यो
अब पख्नु न अर्जुनजी, पख्नु न, आएछ नआए
त्यत्रो खर्च
सुन्नु न अर्जुन भाइ, ठिक छ कि ल ठिक छ।
भर्खर लाग्यो नि, खर्चैमाथि खर्च किन गर्नु कर लागेको
तर शिक्षै भयो त, तपाईँहरूले यति भनेपछि त यो सबैलाई धेरै ठुलो शिक्षा भएको छ भन्ने लाग्छ। अब पार्टनरसिपमा काम गर्न पाइन्छ, तर यसका नाममा अरू बेथिति फेरि थप भित्र्याउने कुरा केही गर्न हुन्न। यो कुरा सबै सचेत हुनुपर्छ। एकदम तपाईँहरूले दिएको सुझाव धेरै राम्रा छन्, यसलाई कार्यान्वयन गर्ने गरी अस्पताल प्रशासन अगाडि बढोस्, उहाँहरूका सुझावहरूलाई कार्यान्वयन गर्न अस्पताल प्रशासन अगाडि बढोस्। मन्त्रालयले केही सहयोग गर्न परे पनि भन्नुहोला। यहाँनिर अनियमितता भयो या यहाँनिर वीर अस्पतालको नाममा चन्दा माग्न कोही गयो भन्नुभएछ भने मलाई भन्नु।
यो अस्पतालको रङ रोगनको खर्च चाहिँ तपाईँले बेहोर्नुहुन्छ कि बेहोर्नुहुन्छ, त्यो चाहिँ क्लियर पार्दैन।
रङ रोगन सफा भएपछि कसले बेहोर्दो रहेछ त्यही आउँछ कि तपाईँहरूलाई, त्यही आउँछ कि।
ल धन्यवाद, धन्यवाद मन्त्रीज्यू।
धन्यवाद। जाउँ, तपाईँहरूलाई पारदर्शी हिसाबले आउँछ।
सबै साथीहरूलाई यो कार्यक्रम हामीले यहीँ सिध्यायौँ। हामी अवलोकनको यो अभियानको आजको सम्मको अवस्था र हामी पछि अवलोकन पनि गर्छौँ यो अभियानको। अलिकति प्राध्यापक डाक्टर गणेश बहादुर गुरुङज्यू, सामाजिक अभियन्ता सीताराम कटेल लगायत उहाँका सम्पूर्ण टिम, यस अस्पतालका विभागीय प्रमुखज्यूहरू, नर्सिङ निर्देशक, चिकित्सक, सम्पूर्ण कर्मचारी, सफाई अभियान गराउने र यो अभियानले चाहिँ देशव्यापी एउटा सन्देश जाओस् भनेर सामाजिक अभियन्तासहित हामीले जुन काम थालेका थियौँ यो वैशाख 23 गते हामीले सुरु गरेका थियौँ र यो काम चाहिँ हामीले इनिसियल्ली वीर अस्पतालमा 15 दिन र ट्रमा सेन्टरमा 15 दिन गर्ने भनेर सुरु गरिएको थियो। यो अभियानमा धेरै नै राम्रो काम भएको छ। हामीले सरसफाइ मात्रै होइन, रङरोगनको कामले पनि वीर अस्पताललाई विशेष चमक दिएको छ।